नगरपालिकाको सभा हलमा लुम्बिनी प्रदेश स्तरीय कवितात्मक कवि गोष्ठीको आयोजना गरेका छौँ र यो कार्यक्रमका निम्ति हामीले पाँचवटा उपसमितिहरू निर्माण गऱ्यौँ र पाँचवटा उपसमितिहरूले को पनि संयोजकको अध्यक्षतामा बैठक सम्पन्न गरेर सम्पूर्ण तयारी गरिरहेको अवस्था छ। अनुगमन समिति, भोजन तथा आवास समिति, स्वागत सत्कार समिति, सूचना तथा सञ्चार समिति लगायतका समितिहरूले तीव्र रूपमा काम गरिरहेका छन् र प्रचार प्रसारको कार्यक्रमलाई अत्यन्त तीव्रताका साथ लाग्नुहुनेछ भन्ने विश्वास म पत्रकार साथीहरूलाई अनुरोध गर्दै यस कार्यक्रममा विशेष गरी यसलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्न यहाँहरूको सहयोगको अपेक्षा राख्दछु। लुम्बिनी प्रदेशमा बर्दघाट नगरपालिकालाई उच्च स्थान प्राप्त गर्न एउटा विद्वत कार्यक्रमको रूपमा, एउटा बौद्धिक कार्यक्रमको रूपमा हामीले यसलाई आत्मसात गरेका छौँ र यसले त्यो उचाइ प्राप्त गर्छ भन्ने विश्वास मलाई लागेको छ।
मूल्याङ्कनका लागि हाम्रा रचनाहरू 51वटा रचनाहरू आएका थिए। ती 51वटा रचना अत्यन्त गोप्यतापूर्वक ती रचनामा व्यक्तिको नाम र ठेगाना हटाएर कोड कायम गरेर तिनीहरूलाई चाहिँ PDF बनाएर, प्रत्येक रचनाको PDF बनाएर PDFमा कोड कायम गरेर हामीले चाहिँ मूल्याङ्कन समितिमा पठाएका छौँ। र मूल्याङ्कन समिति 3 सदस्यीय मूल्याङ्कन समितिमा एक अर्कासित उनीहरूको परिचय गराइएको छैन, किनकि परिचय गराउँदाखेरिमा फेरि निष्पक्ष नहोला भनेर चाहिँ मूल्याङ्कन समितिका सदस्यहरूले पनि एक्लै अर्कालाई चिन्नु भएको छैन। त्यसलाई हामीले छुन पाउँदैनौँ, किनकि उहाँहरूले त्यो पनि PDFमा पठाउनुहुन्छ, त्यसलाई हामीले त्यसलाई यताउति चलाउन मिल्दैन। त्यसलाई जोड्ने मात्रै काम हामीले गर्छौँ। खास गरिकन अतिथिको रूपमा आमन्त्रण गरेका व्यक्तिहरूलाई हामीले आवासको व्यवस्था र खानपिनको व्यवस्था सबै कुरा गर्नेछौँ। त्यसका अतिरिक्त रचना वाचन गर्न आउने कविहरूलाई पनि हामीले आवासको सुविधा, खानपिनको व्यवस्था गर्नेछौँ। अर्को समग्रमा हाम्रो बजेट भनेको 3,51,000 जतिको छ है, 3,51,000 जतिको बजेट छ।